हेलो नमस्ते सेवा र साथीहरू, welcome to my mini vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि आज म के भिडियो लिएर आएको छु हेर्नुहोस् है त हजुरहरूले।
आमा मोमो बनाउने हो?
हो नि।
वाउ, राम्रो छ।
कान्छा भन्नु, आमा मोमो बनाउने भन।
आमा मोमो।
हजुर बनाउने हो नि। तिमी खान्छौ? हस् हस् भन्नु। भन्देऊ काकालाई भन्देऊ। ल ल ल ल नो भन न।
अनि देखिहाल्नुभयो होला जेरोम र जेसनको कुरा होइन। अनि त्यसपछि पिठो मुछेपछि चाहिँ मेरो छोराले सानो सानो टुक्रा चाहिँ जहिले पनि खेलाउँछ क्या। अनि हाम्रो घरको पछाडिपट्टि अलि ठुलो ठाउँ छ, हामी चाहिँ नि भित्र गर्मीले नसकेर बाहिर बनाउनु थालेको है। मैले बेल्न थालेँ, मम्मीले पोको पार्न थाल्नुभयो। मम्मीको चाहिँ मिटिङ बस्नुपर्ने हुन्छ 9 बजेदेखि, त्यही भएर छिट्टो छिट्टो बनाउनु खोजेको, तर रात परिगयो साथीहरू। अनि यो मोमो बनाउँदाखेरि चाहिँ के होइन, काटकुट गर्दाखेरि कति टाइम लाग्छ नि त, तर आज सबै हाम्रो माइला बाबुले गर्नुभएको हो। अनि हाम्रो मोमो पनि पाकेर यस्तो भइसकेको छ साथीहरू। यो चाहिँ हामी चाख्ने छौँ। अनि मोमो बनाएपछि त सुरुमा त चाख्नै पर्यो है, कसको मिठो हुन्छ मिठो हुँदैन, नुन लाग्छ छैन होइन, त्यो चाख्नै पर्ने हुन्छ साथीहरू। अनि त्यसपछि मम्मीले पनि खानुभयो साथीहरू। त्यसपछि बाबुको टर्न, म र मेरो बुढा चाहिँ अलि एकछिनपछि खान्छौँ हामी चाहिँ होइन। अनि त्यसपछिबाट बाबुको पालो, तातो तातो चाख्नु लाएर हेर्नु न। मोमो खाँदा तातो खाएन भने चाहिँ के भन्छ त्यसको नाम, स्वादै आउँदैन क्या है, के गर्नु र बिचरा। अनि यस्तो मिठो भएको थियो, तर जुसी चाहिँ त्यति थिएन कि साथीहरू। अनि साथीहरू बाबुलाई दिँदा दिँदै अनि म पनि खानु पर्यो भनेर अनि एक दुईवटा खानु थाल्यो, खानु पर्यो भनेर अब मेरो टर्न हो होइन। म चाहिँ पहिला कि एकदम तातो खान्थेँ कि, एकदमै तातो। अनि त्यो अहिले तातो खानु हुँदैन भन्दो रहेछ नि त कतिले। अनि अहिले चाहिँ अलिक ठिकै ठिकै खाएको, तर तातै थियो। अनि मोमो खाएको चाहिँ अस्ति, तर भोइस ओभर आज गर्दैछु साथीहरू। तर मुखमा पानी आइसक्यो, तपाईँहरूको पनि हामीले खाएको देखेर मुखमा पानी आयो होला, नरिसाउनु होला। यस्तै डल्लो मोमो बनाएर खानु, पोर्क मोमो, बफ मोमो, चिकन मोमो होइन, तपाईँहरूलाई के मनपर्छ खान सक्नुहुनेछ। अनि त्यसपछि कान्छा छोराले यहाँ हेर्नु न के खाँदैछ। अनि बाबुको चाहिँ सकिसक्यो, एक दुईवटा खानुभन्दा पनि मान्नु भएन। त्यसपछि दाजुभाइको गिटार के गीत होइन, यस्तै छ साथीहरू।
सबैजनाले खाइसक्नुभयो। अब हामी लास्टमा बुढाबुढी तातो तातो, अनि हामी बाहिर बसेका छौँ अनि छौँ। अनि त्यसपछिबाट हाम्रो यता पछाडिपट्टि, घरको पछाडिपट्टि चाहिँ ठुलो एरिया छ कि, अनि त्यही भएर तातो छ। अचार हाल्छु ल। Pork momo after long time. पोखरामा चाहिँ, काठमाडौँमा त अस्ति भर्खर खाएँ म त। हातैले खानु मजा आउँछ। मोमो चाहिँ यस्तो ठुलो है। कहिले खाने हो? ओ बुढा, कति बेला खाने?
तिमी खाऊ न।
क्यामेरामा त यत्रो देख्छ त। क्यामेरामा यत्रो देख्छ कि?
कत्रो छ है तर।
यत्रो।
दुईटा छ है।
क्यामेरामा।
अँ, के?
अनि साथीहरू, मोमो बनाउँदा चाहिँ कत्रो टाइम लाग्छ, तर खाँदाखेरि चाहिँ एकैछिनमा सकिन्छ। अनि आज चाहिँ हामीले मोमो त्यही पनि कत्रो कत्रो बनाएको, हेर्नु न, मुख भइरहेछ होइन। अनि यसरी खानु चाहिँ मलाई एकदम मजा आउँछ कि। अनि बुढालाई पनि देखाएको कि। अनि उहाँ चाहिँ प्रायः आउनु खोज्नुहुन्न कि भिडियोमा। अनि आज चाहिँ लु मुकबाङ गर्ने हो भनेको त, अनि हे हो र तिमी मात्रै गर भन्दै हुनुहुन्थ्यो, तर पनि अनि मेरो क्यामेरा चाहिँ खोइ कता के सेटअप मिलेन, यस्तो आएको छ। अनि माया गरेर हेरिदिनुहोस् होला, अहिलेसम्म माया गर्नुभएको छ। नयाँ हुनुहुन्छ भने अनि फलो, लाइक्स, अनि युट्युबमा हुनुहुनेले सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि त्यसपछि हामी जस्तै पोर्क मोमो मन पराउने को को हुनुहुन्छ, कमेन्ट गर्नुहोस् होला साथीहरू। त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि गर्मीमा बाहिर बसेर खानुको मजा नै अर्कै हुन्छ होइन। त्यही पनि गर्मी ठाउँमा बस्नेहरू सबैलाई थाहा छ नि त नि, कति हावा, एउटा चिसो हावाको लागि कति तडपिन्छ क्या है, आमामामा। अनि के भन्दै कसो भन्दै खोइ गफसफ गर्दै हामी खाँदैछौँ। अनि हेरिदिनुहोस् होला। अनि यसरी हेर्नु न, औँला नचाटी चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन, तर नराम्रो नसोचिदिनुहोस् होला। अनि त्यसपछि साथीहरू, जति खाँदा नि नअघाइने होइन, आज खायो फेरि भोलि खाउँ खाउँ लगाइहाल्ने। अनि फेरि आज राति पेट अघाइन्जेल खायो, भोलि बिहान उठेपछि फेरि मोमो देख्यो भने खानु मन लाग्ने क्या है। कस्तो जात होला कि यो मोमो भन्ने। अनि हामी चाहिँ पहिला चाहिँ घरमा म नआइन्जेल, बिहे नगरिन्जेलसम्म चाहिँ पोर्क अलिक कमै खानुहुन्थ्यो अरे होइन, कहिले कसो। अनि अहिले चाहिँ जे होस् खानुहुन्छ म आएपछि चाहिँ। अनि अब म लिम्बू परेँ नि त, अनि फेरि खाइराख्नु पऱ्यो म त। अझ पोर्कको खुट्टी कानदेखि लिएर अझ बुटुवा होइन, के के हो के के हो पोर्कको त नि, त्यस्तो पो छ त नि साथीहरू। अनि ल ल हेरिदिनु भयो, धन्यवाद। अनि यसरी औँला चाहिँ खान नबिर्सिनु होला। अनि त्यसो यति भन्दै म आजको भिडियो चाहिँ यहीँ राख्छु होइन। अनि नयाँ नयाँ भिडियो लिएर आउँछु। अनि तपाईँहरूले पनि साथ दिनुभएको छ, अझै साथ दिनुहोस् होला। अनि खाएको भिडियो त कति धेरै हुन्छ कि, हेर्नु न हड्डी पनि परेछ नि। खाएको भिडियो कति हुन्छ नि, ल्याउँछु भन्छु फेरि है। अनि के सोच्दा सोच्दा भइहाल्छ। ल बाई बाई।